नमस्ते सबैजनालाई। अहिले म जेफालेको यो भ्यू टावर भन्ने ठाउँमा छु। यहाँ आउनको लागि बाटोबाट 1000 स्टेप, 1000 स्टेप यस्तो सिँढी चढेर आउनुपर्छ। सिँढी नै सिँढीहरू छ, 1000 स्टेप चढेर आउनुपर्छ। म चाहिँ बल्ल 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 आइपुगेँ सिँढी चढेर 1000 स्टेप, पसिनै पसिना भयो होइन। तर त्यस्तो खासै गाह्रो त छैन, त्यस्तो उकालो पनि छैन, नर्मल सिँढी हो। नर्मल सिँढी यस्तो खालको नर्मल सिँढी हेर्नु नि त, यस्तो टाइपको नर्मल सिँढीहरू छ, त्यस्तो धेरै उकालो छैन। अनि यो चाहिँ अब ठाउँ हेर्नु पुरा किराको आवाज आइरहेछ, किर आइरहेछ। यहाँ कोही मान्छे पनि छैन अहिले, यो अफ सिजन परेर होला, सबैतिर कुहिरोहरू ढाकिरहेछ। टावर चाहिँ यही हो, मेरो पछाडि जुन यो टावर छ त्यही नै टावर हो। अब म त टावरमा चढ्न लागेको छु, त्यही भएर चढिसकेर त्यसपछि चाहिँ यहाँलाई फेरि म देखाउँछु है त। ल अब म टावर चढेँ, यस्तो छ टावर, यस्तो गेट छ होइन, गेटमा चढेँ। यहाँ त धेरै लेउ लागेको रहेछ। अब यहाँ मान्छेहरूले धेरै राम्रोसँग मेन्टेन गर्न सकेन, कोही मान्छे नआएको हुनाले लेउ सेउ लागेको रहेछ। तर सायद सिजनमा चाहिँ यो सबै क्लिन हुन्छ होला होइन। अनि मैले सुनेअनुसार चाहिँ यहाँ कार्तिकतिर चाहिँ मजाले क्लिन हुन्छ अरे होइन। कार्तिकतिर एकदमै झाँगी सब आकाश खुल्ला हुन्छ अरे होइन। त्यसपछि चाहिँ यो ठाउँबाट हिमाल पहाड तराई एक नम्बर प्रदेश सबै देखिनुहुन्छ, सबै पुरै प्रदेशको भ्यू यहाँले हेर्न पाउनुहुन्छ यो बादल हटिसकेपछि चाहिँ। ल अब चाहिँ म फाइनली टावरको टुप्पोमा पुगेँ। यस्तो छ टावर, यहाँ हेर्न सक्नुहुन्छ होइन। टावर कस्तो छ, अब टावरको टुप्पोमा पुगेँ। अब यस्तो रहेछ टावर होइन। यो मेरो बाबु, ऊ पनि एक्साइटेड छ। अब पछाडिको भ्यू हेर्नु त, भ्यू यस्तो छ, अब पुरै कुहिरोले ढाकेको छ, केही देखिँदैन। हामी पनि कस्तो टाइममा आएछौँ होइन, अफ सिजनमा आएछौँ। अब पछिबाट दसैँ तिहारपछि सायद भ्यायो भने, कहिले पैसा भयो भने फेरि आउँला। अहिले चाहिँ खासै त्यस्तो केही पनि छैन, चारैतिर कुहिरो मात्रै लागेको छ, कुहिरोले ढाकिरहेछ होइन। के गर्नु, यस्तै छ। अब अर्को पालि आउँदाखेरि चाहिँ राम्रै हुन्छ होला होइन। यस्तो छ, यस्तो छ, यस्तो छ, हेर्नुहोस्। ल अहिलेलाई यति नै। ल बाई बाई सबैजनालाई।